निकाला, सबैलाई निकाला।
होइन दाजु, हजुरलाई होइन, हजुर त यो गद्दीको उत्तराधिकारी हुनुहुन्छ।
अनि
बुवा, फेरि पनि बिन्ती चढाउँछु। त्यसपछि बुवा हजुरकै बदख्वाई गरेर कोही कता माथि बागपाततिर लाग्नेछन्, कोही तल त्रिशुलतिर झर्नेछन्। म भने गौरेश्वर र बलिपाद्यलाई लिएर लिगलीकोटतिर जान्छु बुवा।
लिलीकोटमा? लिलीकोट गएछ भने त त्यहाँ दावाले काट्छ तँलाई, त्यही मौलामा रहेर काट्छ।
सक्दैन बुवा, सक्दैन। मौलामा राखेर काट्नको लागि खसी र राँगाको गर्दन हुन पर्यो बुवा। यो गैँडाको ढाडमा त त्यसले चोट पनि लगाउन सक्दैन।
अनि के गर्छस्?
बुवा, हजुरलाई थाहा छँदैछ, हाम्रा पुर्खा बडा महारानी बसन्तावतीले लमजुङ र गोर्खाको सात सिमाना छुट्याउनको निमित्त आफ्नो औँला काटेर रगतले साथ लगाउनु भएको थियो। त्यसै गरी ती लमजुङीहरूको गर्दन काटेर सात सीमा छुट्याएर आउँछु बुवा।
कसरी?
बुवा, शास्त्रमा एउटा भनाइ पनि छ।